हो, कहाँ राख्ने हो?
दुईटा बिहे गरेको, दुईटाको नानीहरू
घर छँदैछ त हौ माथि
कहाँनिर कुन ठाउँमा छ?
जन्तरे मन्तरे अरू अरे
ममाई।
ममाई।
पालिराखेको छ त बाबुले छोडेछ अहिलेसम्म गरिरहेको छ।
तपाईँ जाने हो ममाई? कान्छीलाई सोध्छु पहिला, कहाँ बस्ने तपाईँ?
म त जाँदिनँ, म त यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ?
हजुर।
ल ठिक छ, उहाँ जानुहुन्न अरे। अब ममाई लिएर चाहिँ अब उहाँ कान्छी त यहीँ बस्ने अरे, अब ममाई लिएर जेठीलाई लाने हो कि के कसो गर्ने?
जान्छ भने ल लाने हो होइन, अब आफै गएर बस्दा नि हुन्छ, ठाउँ बाटो चिनेकै हो, घर छँदैछ।
अनि आफै गएर बस्नु चाहिँ त्यहाँनिर के खाँदै गर्नु? माटो ढुङ्गा खाँदै बस्नु त भएन होला।
अधिकार
घर
आफ्नै घरमा चाहिँ किन अनि?
अनि आफ्नो घरमा चाहिँ पर चाहिँ कसले पाल्छ लु भन्नुहोस् त, कसले पाल्छ तपाईँ आफ्नो घरमा? तपाईँ श्रीमान चाहिँ यता सहरमा बस्ने, श्रीमती चाहिँ ममाईमा बस्ने, अनि पैसा चाहिँ कसले दिन्छ उहाँलाई?
म त ड्युटीमा हुन्छु नि एनी टाइम। केही समय पछाडि म म्यानेज गर्छु यस्ता पैसाहरूको लागि।
होइन, म्यानेज भनेर तपाईँले धोका दिनुभयो, तपाईँले चाहिँ यतिसम्म धोका दिनुभएको छ तपाईँको श्रीमतीले। यस्तो ठुल्ठुलो बिहे गर्ने बेला भइसक्नु लाग्यो छोरी, यस्तो छोरीको विषयमा पनि यसमा कुरा गर्छु। छोरी के हुँदैछ कसो हुँदैछ तपाईँलाई चाहिँ केही थाहा छैन। छोरीले पनि धेरै कुटाइ खाएको छ होइन, त्यो कुटाइ खाएको भिडियो फोटोहरू सबै हामीसँग छ होइन। यस्तो तपाईँहरू सिधै हामीले प्रहरीमा चाहिँ उयो गऱ्यौँ भने सिधै तपाईँहरू जेल जानुहुन्छ, म सिधै भन्छु। छोरीले यति कुटाइ खाएको छ कि यो पनि अब कुरा हुन्छ होइन। तपाईँले छोरा छोरीहरूलाई यसरी चाहिँ बिजोग बनाउनु भएको छ, यतिसम्म बिजोग चाहिँ तपाईँले कि जन्मै नदिनु पर्थ्यो होइन, कि यसरी किन बिजोग बनाउनु भयो? पहिला कुरो
पहिला कुरो त अब श्रीमान श्रीमतीमै व्यवहार बिग्रिँदै गएपछि त्यस्तै हुँदो रहेछ सर।
व्यवहार बिग्रिने सपार्नुपर्छ त, श्रीमानले सपार्नुपर्छ,
जति
श्रीमानले गल्ती नभएर पैसा त्यस्तै हो नि
बुझाउनुपर्छ।
कोसिस गर्दा नि हुँदैन भने म चाहिँ एकहोरो मान्छे हो।
होइन श्रीमती।
कसरी बिग्रिन्छ? तपाईँको श्रीमती कमाउँदैछ विदेशमा, तपाईँ यहाँ कमाएर या तपाईँ अब नेपालमा त्यस्तै हो, सानोतिनो जागिर भए पनि घरमा बसेर नानीहरूको स्कुल जाँदैछ कि छैन, शिक्षा कस्तो दिँदैछ लिँदैछ, राम्रो छ कि छैन, कता हिँड्दैछ, त्यो हेरचाह गर्दै बस्नुपर्ने हो नि त तपाईँ घरमा, हो कि भन्नु त? तपाईँको श्रीमती कमाइरहेको छ, अनि तपाईँ चाहिँ कान्छी लिएर स्वाट्टै चल्दिने, अनि चाहिँ व्यवहार राम्रो भएन भन्ने तपाईँ
त्यो तपाईँहरूको हेर्ने नजर हो होइन, तपाईँहरूको देख्ने नजर चाहिँ हो,
होइन। हेर्ने नजर होइन, सबैले हेर्दै त्यस्तै छ, त्यही हो।
त्यस्तै हो। जसले पनि आफ्नो आङमा हिँडेको हात्ती देख्दैन अरे, अरूको आङमा हिँडेको गुन्द्रुक देख्दैन।
लु के हो भन्नुहोस् न त, तपाईँको लु दुःख चाहिँ तपाईँ
त्यो सब कुराहरू म यो पब्लिकमा सबै मेरो आत्माको
यहाँ सुन्नु
भन्नु नि त हौ, अनि पब्लिकमै त भन्नु त,
कुराहरू म बताउन
होइन,
कहाँ सोध्ने हो, चुप्ला बोल्नु हो र?
चाहन्न, सरी।
भेटेको त त्यो दिन चाहिँ कसले कहिले भन्ने भेट्ने नि त अब त।
तपाईँले दुःख लागेको होइन, तपाईँले दुःख लागेको तपाईँको मनको कुराहरू भन्नुहोस् न त।
छ तर म बताउँदिनँ।
अब त्यो छँदै छैन त कसरी बताउनै सक्नुहुन्न तपाईँ, बताउनै सक्नुहुन्न तपाईँ कि तपाईँले कसरी धोका दिनुभएको थियो कि श्रीमानलाई?
छ, म बताउँदिनँ पनि, किनभने
मलाई छोराछोरी पनि हेरेको त
उहाँलाई सोध्न यति गल्ती छ अनि भन्नु त हुन्छ।
म भन्दिनँ। तिमीले बिना सल्लाह यसरी मिडिया हाल्यो ठिकै छ,
सल्लाह मैले अस्ति भनेको थिएँ कि थिइनँ बिहे गर्दाखेरि कन्ट्याक्ट बिन नहुनु निलम।
राम्रो। हो, म भएको पनि
सल्लाह दाइ यस्तो कुरा नगर्नु कि बिना सल्लाह मिडिया होइन, बिना सल्लाह जेल चाहिँ हाल्नुपर्ने तपाईँलाई, थाहा छ?
मैले
अब
हाल्दा
कुरा गर्नुहुन्छ,
तपाईँलाई त उहाँले हाल्छ, बहुमुद्दा केस हाल्छ अहिले,
नि हुन्छ,
के भनेको थिएँ त्यतिखेर, निलम कन्ट्याक्ट बिन नहुनु, यति कन्ट्याक्ट बिन भएछ भने म
हुन्छ ल।
कुरा गर्छु। तपाईँलाई सल्लाह चाहिने, बुढी ल्याउँदा सल्लाह गर्नुभयो।
जानेको छु भनेको थिएँ कि थिइनँ? विकास हालिहालि भनेको छैन, तर मलाई ब्लक गर्नुभयो आखिरीमा होइन।
खोइ बुढी यत्रो भुँडी फुलाएर राखेको सल्लाह चाहिएको चाहिएन।
के भन्दै हुनुहुन्छ
मलाई ब्लक गरेर पुरै हिरो पल्टेर राम्रै
म त ब्लक पनि गरेको छुइनँ,
अहिले नखोल्नु न, अहिले त्यहाँनिर मेसेज हतार हतार आउनु थियो, दुईटा बुढा बुढीको खोलिरहेको
यत्रो यो कान्छी बुढी के भइरहेको छ, त्यत्रो उयो गरेर त सल्लाह भयो कि सल्लाह गर्नुभयो त बुढी लु यस्तो भयो पारिसक्यो कान्छी बुढीलाई भनेर।
त्यस्तो होइन। मैले चाहिँ कल चाहिँ गर्नु खोजेको थिएँ भाइलाई,
किन तपाईँको भाइहरूले पनि किन बोलाएर
तपाईँलाई त्यो तपाईँमा चाहिँ गल्ती नै छ होइन, गल्ती भयो कारणले गर्दाखेरि चाहिँ अब तपाईँको बोल्ने शब्दै छैन।
अरू गल्ती मेरो त्यस्तो छैन,
अब गल्ती नै गल्ती भएपछि शब्द के, अब आफू साँचिलो भन्ने शब्द नै छैन। शब्द नभइसकेपछि चाहिँ तपाईँले खोल्दिनँ भन्नुको मतलबै हो। यदि तपाईँको गल्ती छैन भने तपाईँले प्रष्ट यहाँ बताउन सक्नुहुन्थ्यो। के तपाईँले चाहिँ बिहे गरिराख्नु मन लाग्छ
पल्केको स्याल पल्केको
कि कसो?
त्यस्तो होइन।
त्यस्तो होइन, बिहे गर्नु नै मन लाग्दैन।
आमा किन यस्तो फोटो हाल्नु भएको? अङ्कललाई मारेको सही नि हो भन्ने मान्छे त अनि मलाई ब्लक राखेर त आमा यता एक कति भरि बिहे गरेको
भन्न जे पनि पाइन्छ भन्ने
यता चाहिँ साली हो, अलिकता हुन्छ
अनि आमा यस्तो कुरा नगर्नु, यताउता झगडा हुन्छ अरे के यो कान्छी बिहे गरेर त्यो झगडा भएन।
उहाँ साली हो।
साले।
नानीहरूको यस्तै बिजोग देख्नुभयो होला नि होइन?
यस
यो फोटो त मैले सोधेर हालिदिएको थिएँ। यो
कान्छाले अलरेडी हानेको ऊ मलकुमार
यहाँ सुन्नु,
तपाईँले हेरेर पनि नानीको यति साह्रो बिजोग, ती तिनवटा नानी जन्माएर कि तपाईँको बाउले कति सम्पत्ति जोडेर राखेको थियो र यस्तो बिजोग गर्नुभयो। दिदीले महिनै पछि खर्च हालिदिएको छ र पनि कति टर्चर भएर बसेको छ नानीहरू, कति कुरा खान्छ नि आऊ।
कति कुरा पनि खायो बाउ भएर त्यस्तो बाउ त नहुनु जिन्दगीमा।
अनि आफूले चाहिँ कति मेसेज गर्दा मैले के भनेर पैसा तपाईँलाई देख्थेँ दिदी भन्नु? काठ काट्ने मिसिन 3 महिनामा दिन्छु म, महिनामा 50,000 कमाएर देखाउँछु, अरूले गरेको जस्तो म नेपालमै गर्छु भनेर मैले तपाईँलाई
यसो भनेको थियो।
ए कान्छी बिहे गरेर देखाइगयो
1 लाख दिएको। अझै चाहने छुइनँ त मैले हिसाबै गरेको छुइनँ के।
देखाइहाल्नु भयो त, त्यहाँ भएन माउ बच्चा।
विदेशमा
यहाँ सुन्नु,
तपाईँ कति महिना भयो?
4 लाख कमाइन्छ होइन,
मैले भनेको म साउ साउ दिनु, तर मलाई थोरै थोरै 10,000 दिनु, म घर बनाउँदाखेरि मैले घर बनाइरहेको छु, नभए तपाईँले पनि सहयोग गर्नु आउनु। तपाईँ भनेको मलाई एक बेलाको 1000 रुपियाँ चाहिन्छ अरे। त्यसरी भने त्यो काठ काट्ने मिसिन किन्ने पैसा म दिने, तपाईँ चाहिँ यसरी दुनियाँलाई चाहिँ भुँडी बोकाउँदै हिँड्ने, अरू गर्दै हिँड्ने
1000 रुपियाँ पनि देखाइहाल्नु भयो त अङ्कलले।
हजुर भन्नुहोस्, जे
हजुर भन्नु
भन्छु नि।
भन्न मन लाग्छ
भनिरहेको त
न, बोलाउनु पर्ने
भन्नुहोस्।
यति कुट्नु मन
हो
अब तपाईँको शब्द छैन, अब बोल्ने शब्दै छैन।
लाग्छ नि, तर यस्तो होला कुटेर पनि हात दुखाउँछ के।
उहाँ चाहिँ तपाईँको साली हो
हजुर
भाइजा न पर
कि उडाउने हो?
अनि यता हाम्रो दाइलाई त चिन्दिनँ भन्दैछ र जेठानलाई त चिन्दिनँ भन्नु हुँदैछ।
सालीलाई पनि उडाउने हो सालीलाई?
अरूतिर
मैले जुवाइँ
राम्री छ त,
जेठान भएपछि कहाँबाट चिन्नुहोस् त?
भनेको म चिन्दिनँ त, भिडियो
राम्री छ त, हेर्नु त,
किन भन्नु न एकचोटि
कलमा गरेको
राम्रीले केही पनि ल्याउँदैन।
अङ्कलले चिनेन तपाईँलाई
चिन्दिनँ।
उडाउने हो।
यसो अलि यता फर्काएर चिन्नुहुन्थ्यो र मलाई भन्नु।
परिहरू पाएपछि राम्री सालीहरूले केही हुँदैन नि त, परिहरू पाएपछि सुपर कन्ने हामी भनेको म्यारिड हो।
तपाईँ पनि प्यार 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 नबोल्नु है, भेनाले उडाइदिएला फेरि।
उडाउनु त होइन, म त उडायो भने उड्ने खालको पनि पर्दैन कि।
अझै सोच्दा छ होला नि, यसलाई पनि उडाउनु पाए हुन्थ्यो भनेर।
यिनीहरूको बिजोग हो कि हामीलाई नि यिनीहरूको आँखा हेर्नु एउटा नानी होइन, तिन तिनवटा छ नानीहरू।
हेर्नुहोस् यहाँ,
किन म कमाएको सम्पत्ति हुनु पर्यो नि त। अहिलेसम्म कति कति ऋण, बाउ पहिला गोठाला बस्दै यिनीहरू अहिले नि गोठाला भन्दा कम छैन कि यिनीहरूको जिन्दगी।
बाबु गोठाला बस्यो भनेर छोराहरूलाई पनि गोठाला राख्ने विचार थियो त्यो।
अनि भविष्य के भइरहेछ?
अरूले हेर्दा मात्रै राम्रो,
साथीको हो त।
तपाईँ यहाँ तपाईँले नै बुझ्नु भएको है एकदम राम्रो थियो क्या तपाईँको भविष्य।
यति सजिलो छैन कि।
श्रीमती कमाउने, तपाईँ घरमा रेखदेख गर्दै हेर्नुभएको भए श्रीमतीले पठाइहाल्थ्यो खर्च।
होइन हाम्रो साथ छैन कि, हाम्रो कसो साथ भए उसलाई मिसिन दिने पैसा। अहिले ऊ काठ काटेर आइरहेको छ, फोन गरेर अहिले कान्छी बुढीले बोलाएर आएको थियो भने बिमार।
त्यो मिसिन पनि श्रीमतीले किनिदिएको भन्छ, यो चाहिँ कसो हो?
मैले फोन गर्दा बोलाउँदा त कहाँ आउँछ त होइन।
ए उसको पैसाले।
मिसिन किन्ने बेला चाहिँ के भन्नुभयो भने म विदेशमा
हो त्यतिखेर चाहिँ 1 लाख पठाइदिनु भएको
अब हेर्नु न
अरू बेला पठाइन, मोबाइल किन्ने बेला यो घोडाको
छ, त्यो मलाई थाहा छ।
सुतेर मार्दा पनि आयो आउँदैन होइन।
पाङ्रा उफी गयो भनेको बेला चाहिँ पठाइदिन्न।
यहाँ छोराछोरीहरूको पनि कुरा राख्नुपर्छ है,
अरू बेलाको चाहिँ मलाई थाहा छैन।
अब यहाँ हेर्नुहोस्,
छोराछोरी यत्रो बिजोग बनाउनु पाइँदैन त्यसरी।
नानी बिराम भएर एकचोटि कल गरौँ, आउँदैछ कि छैन हामी पनि हेर्छौँ। एकचोटि नानीहरू होइन, अब कहिले कहिले बिराम हुन्छ नि त, ल छोरो बिरामी भयो
मैले बोलाएको रुँदै फोन गर्दै मैले बोलाएको आयो।
यता आउनु, छोरीको कुरा सुन्नुहोस् है।
भन्यो भने
अब यता फर्किनु।
म मेरो अनुहार देखाउँदिनँ, ड्याडीको कारणले मेरो बिहा हुनु छैन क्या।
अँ ल, छोरीको ओ यहाँ सुन्नु, तपाईँको छोरीलाई सोधेँ मैले है,
नानी यता फर्किनु।
तपाईँलाई कुटपिट भएको थियो?
यता फर्केर
अँ थियो,
भिडियो पनि देखाइदिउँ न। एकचोटि मात्रै होइन, धेरैचोटि हो।
के केमा कुट्यो?
सबैमा सबैतिर नै भएको।
कसले कुटेको?
बाजेले, ड्याडीको बाउले सुसाइड गर्नु मात्र नसकेको, मम्मीको कारण नगरेको, मम्मीको माया लागेर क्या। यदि ड्याडी मात्र भएको थियो भने चाहिँ नि यो संसारमा आज हुन्थेन।
त्यस्तो छ बुझ्नु।
यस्तोमा थुकी पिटिहाल्नु हुन्छ नि त्यो बाउलाई त।
तपाईँको छोरीले आँसु हेर्नु यहाँनिर,
यति धेरै कुटे कति कुटे कति कुटेको थियो त्यो बाउ।
मैले बोलाउँदा त नआएको क्या होइन, मेरो यो खुट्टा म हिँड्नु सक्थिनँ होइन, बिरामी थियो, ममा रोग पनि थियो क्या।
के भन्दै बोलाउँदा नआएको?
अनि ड्याडीलाई मैले कमलमा आएको थिएँ त्यति बेला, फोन गरेर मैले बोलाएको होइन, रुँदै फोन गर्दै बोलाएँ, म भ्याउँदिनँ यता त्यता भन्दै कुरा टारिदियो, होस् म आउँदिनँ, पैसा पठाइदिन्छु खर्च गर्ने भन्यो, तर नि एक रुपियाँ पनि हाल्दैन। त्यहाँदेखि कन्ट्याक्ट दिने भयो, मम्मीले पैसा पठाएर म हस्पिटल गएको, बिर्ता रिपोर्टसम्म थिएँ।
कान्छे भने त भिडियो पो देखेन,
हेरी नसक्दो चोटहरू यी नानीको पछाडिपट्टि छ, देखिएको थियो।
सुपर कतिको अनुहार देखाउनु नि हौ लभ म्यारिजहरूको।
तपाईँले यदि हेर्न चाहन्छ भिडियो देखाउँ कि हेरिसक्नु भएको?
हेरेर पनि अचम्म गरेको, मारोस्
त्यो चोट हेर्नुभएको?
मैले हेरेको छैन,
भनेर
हेर्नुभएको छैन?
ठिकै छ।
मारेकै त हो त।
अब
यता भिडियो देखाउँ त।
हेरेको छ। अनि
बाउ भएर राम्रै बाजेहरू कुटे खाने पनि एउटा बाउ भएर बाउ छोराछोरी पाउनु जाने, बच्चा बच्चीको स्याहार सुसार गर्नु नजान्ने।
तपाईँले बुढीले बोलाउँदा त टुक्को टुक्को आइपुग्नु भएन के हो?
ल
छोराछोरीको माया लाग्दैन भने किन पाउनु चाहिँ पापको लागि।
छोरीको चोटहरू हेर्नुहुन्छ, यो के हो? हेर्नुभयो?
एकचोटिको मात्र हो, योभन्दा अगाडिको देख्नु भएको भए हुन त के लाग्थ्यो र तरुनीहरूको तन्नेरीहरूको
देख्नुभयो? देख्नुभयो भएन? देख्नुभयो भएन भन्नु त?
लभ म्यारेज बुढीहरूको
देख्नुभयो?
देखेँ।
हेर्दाखेरि छोराछोरीको त कहाँ देखिन्छ होइन?
यो चोट देख्दाखेरि
एकचोटि होइन नि त,
अझै मेरो मम्मीलाई दोष दिने, मेरो मम्मीले तपाईँको लागि चाहिँ के गरेको थिएन, कतिसम्म गरेको थिएन ड्याडी, कुन दिन चाहिँ गरेको थिएन?
तपाईँलाई माया लाग्दैन छोरीको? अनि यो चोट हुँदाखेरि बोलाएको अरे फोन गरेर आएन।
तपाईँलाई मर्नु आँटेको यहाँबाट लिएर
अनि उहाँले त I love you darling आउनु होला भन्ने बित्तिकै
आएन।
भएपछि आइहाल्यो न कान्छी बुढीले त, छोरी भन कान्छी बुढी राम्रो रहेछ प्यारो।
टुप्लुक्क आइपुग्यो त होइन? कसो भन्नुभयो?
अब आउनु भने आउनु भयो।
कति मिनट तपाईँले फोन गरेको, कति घन्टामा आउनुभयो यहाँ?
यहाँ
6 बजी 7 बजीतिर कल गरेको होला, 12-1 बजी जस्तो त्यस्तै होला।
चिलाउँदै
7 बजीतिर 6 बजीतिर कति बजी कल गर्नुभएको?
त्यहाँदेखि कमलदेखि त्यहाँ आउनु नसक्ने,
11:30 बजे
11:30 बजी टप्लक्कै आइपुग्नु भयो।
ममा आध घन्टाको बाटोमा
भनेपछि कान्छीको त पादै मिठो भन्छ नि होइन?
सबै मिठो पार मात्रै,
त्यही हो, त्यही हो। अनि छोरीकोले यति चोट हुँदाखेरि, छोरी हिँड्नु नसक्दाखेरि तपाईँ आउनु भएन।
सबै मिठो अरे पात पनि घु पनि अब त्यो कान्छी पनि पुगेपछि फेरि अर्को कान्छी फेरि मजाले हाल्छ होला।
अनि कान्छीले चाहिँ एक कल गर्दाखेरि तपाईँ टप्लक्क आइपुग्नु भयो। अलिकति बस होइन, यता आउनु।
यति हिरो मान्छेलाई फेरि मिडियामा नदेख्नु भनेर फेरि देख्नु पाइन्छ होला नि भगवान्।
अब फेरि यहाँनिर अब के गर्ने?
म त
तपाईँको त जिम्मेवारी धेरै आयो अब त।
हेरेर सोचे जस्तो डायरीमा चिठी, म त डायरी भर्ने गरेँ चिठी लेख्ने मान्छे
यहाँ हेर्नु, अब यत्रो चाहिँ अब 6-7 जना लगेर कहाँ
मलाई डेडीदेखि
के गर्नु अहिले चाहिँ के
राख्नु?
होइन, अहिलेसम्म मलाई एक रुपियाँ पनि खर्च गरेको छैन।
भएको लभ म्यारिजहरू
मेरो मम्मीले जति ऋण तिर्दिएको छ नि त्यो तिर्दिनु पर्यो होइन। अनि हामीलाई बाउ हुनुको कर्तव्य अहिलेसम्म निभाउनु भएको छैन। मम्मीले मात्र आमा भएको कर्तव्य निभाउँदै गरेको हुनुपर्छ, त्यो पनि निभाउनु पर्छ। बाउ त्यस्तै छोराछोरी जन्माएर त्यो नानीतिर
जेठा तपाईँले खोइ भेटेर पुग्यो भने के छ खोइ
बिहा चाहिँ किन नबोलेको बेला पनि बिहाको भाइ
फ्यालिदिनु लागि जन्माउनु भएको थियो मलाई, हामीहरूलाई।
त्यतिदेखि के चाहन्छु त्यो भन।
अब के छोरीहरूको चाहना माग त पुरा गर्नु पर्यो, बाउले त अब छोरीहरूको कर्तव्य निभाउनु पर्यो बाउ भएर।
खर्च पढाइ खर्च दिन्छ नि अहिलेसम्म यति म यत्रो क्लाससम्मकोलाई एक रुपियाँ खर्च, एउटा पेन्सिल किनेको, एउटा कलम किन्ने पैसा दिनुभएको छैन।
बिचरा बा त भर लभ म्यारिज गर्दै बिहे गर्दै हिँड्दैछ, त्यहाँ खर्च गर्नु त त्यो कोर्ट लिएको पैसाले के पारेछ, जग्गा किन्ने
अब तपाईँको पालो दिनु, तर म तपाईँसँग चाहिँ बस्दिनँ, खर्च दिनु। अनि मेरो मम्मीले तपाईँको जति ऋण तिरेको छ नि माथि पहाडमा, त्यो सबै अहिले नै डबल डबल मम्मीले तिर्नु भएको छ, त्यो अहिले नै निकाल्नु यहाँ।
अब त्यो खर्चहरू त दिनु पर्यो नि।
मेरो भाइ अहिले कति धेरै टर्चर खाइरहेको छ र मैले कति धेरै टर्चर खाइरहेको छु।
त्यो खर्चहरू अब बसेर हिसाब गर्नुपर्छ।
बस्यो त अब यहाँ हिसाब गरौँला होइन।
कुटाइ कति खाएको छ छोरीले,
त्यो चाहिँ अब खर्चहरूको कुरा गर्दै जाँदाखेरि
अब म
अझ मेरो मम्मीको गल्ती पुरै
अब
खर्चहरू कुरो
होइन।
आफ्नो चाहिँ पुरै अँगालो मारेको केटीसँग
गर्दा त म पनि 4 वर्ष विदेश बसेको मैले पनि
तिमीहरूको के छ यो
हाल्यो।
पठाएकै हो
भाइको जेठाहरूको नि
प्रमाण
होइन।
अनि ड्याडी 4-4 वर्ष विदेश बस्दाखेरि
हुनु पर्यो नि त।
प्रमाण त अब अहिलेसम्म हुन्छ र 9 वर्ष भइसक्यो।
अनि उहाँहरूको त छ त प्रमाण कति वर्षदेखि।
मम्मीको कति वर्षको हो?
प्रमाण छ त, प्रमाण छैन त, यहाँ सबै छ त प्रमाण।
मम्मीको 6-6 वर्षकोसम्म राखिराख्नु भएको छ प्रमाण, 6-6
तपाईँको प्रमाण निकाल्नु न अनि।
यहाँ लगेर यहाँ गनेर नि
वर्षको राखिराख्नु भएको छ त।
तपाईँले पठाएको लेखिरहेको छु मैले घर।
प्रमाण त्यहाँ निस्किनु आँट्यो त, अब 1-2 महिनामा निस्किन्छ।
आफ्नै गल्तीले गर्दाखेरि चाहिँ यतिसम्म चाहिँ तपाईँले भोगिराख्नु भएको छ होइन।
एक दुई महिना न 17 दिन मात्रै छ अरे अब त। ए 17 गते अरे
निस्केपछि त्यो प्रमाण कसले स्याहार्ने हो बिचरा?
कि कसको गल्तीले गर्दा हो?
प्रमाण पनि अब छिटै छिटै रहेछ, अब कति भयो अरे,
यो गल्तीले गर्दा त होइन होला।
त्यो मेरै
1.5 वर्ष भइसक्यो अरे।
होइन, त्यो नाम त त्यो तिरेको हो नि त, त्यो सबै हिसाब त देखाउनु पऱ्यो नि त
मात्र गल्ती हो नि भन्नु मिल्दैन।
कसरी चाहिँ तपाईँको मात्र गल्ती छैन, मेरो मम्मीको के
माएर बहिनीको नाम
तिरेको त यहाँ छ त,
गल्ती छ?
त्यहाँ यही त त्यहाँ तिरेको हुन्छ नि त।
गल्ती छ भने प्रुफ निकाल्नु न त, ड्याडी किन सक्नु हुँदैन ल्याउनु?
अरे तिम्रो मम्मी र तिम्रो डेरी बिचको तँलाई सबै कुरा थाहा हुन्छ,
बिचको तँलाई थाहा छैन, बाउ चाहिँ बिहे गर्दै हिँडेपछि कसरी थाहा हुन्छ?
म छोरी भएर के जान्नु पाउँदिनँ बाबुआमाको के छ कसो छ भन्ने कुरा?
जान्नु पाउँछस् नि, तर यो ठाउँमा जान्ने होइन नि त यस्तो अवस्थामा।
त्यही पनि यहाँ पठाएकै त हो,
जस्तै अवस्था भए पनि मलाई योभन्दा पहिले तपाईँले सबै कुरा क्लियर गरिदिनु भएको भए यति हो तपाईँको सामु अहिले म आउँथेँ, आउँथिनँ नि होइन?
तिरेको भन्ने हुन्छ नि त यहाँ भरेर।
बर्बाद भयो।
अब छोरीले तपाईँले सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
ल ल ल,
अब के गर्ने त? अब रुखलाई यस्तो ठेडी लगाएर बसेर त भएन, समस्याको समाधान हुँदैन। अब लुक गर्नु पर्यो।
तपाईँ पनि लुक्दै नबस्नु, हेर्नु आन्टी, यता फर्केर बस्नु।
अब उहाँको त लुक्ने अवस्थै यतिखेर लुक्ने अवस्थै छ त, अब के गर्नु? त्यो पेट गरम हुन्छ।
अनि बिहे गर्ने बेला चाहिँ
होइन, यता फर्केर बस्दा त हुन्छ होला नि त।
ऊ त बसोस्, अब के गर्नु? अब यता यता हो सबै काम बिगार्ने भनेको यता हो के? अर्काको छोराछोरी लिएर चाहिँ यसरी चाहिँ गर्भवती बनाउने। ल छोरीको कुराहरू के हो बुझ्नुभयो नि होइन?
सबै बुझिसकेँ मैले।
अब के चाहिँ गर्ने त तपाईँ?
पढाइ खर्च मलाई चाहियो अहिले। मैले अहिलेसम्म मम्मीले
पढाइ खर्च चाहियो भन्छ त, पैसा छ तपाईँसँग?
मसँग अहिले 1 रुपियाँ पनि छैन पैसा।
एक रुपियाँ छैन।
एक रुपियाँ नभए चाहिँ कसरी हामीलाई किन जन्माउनु भयो? हामीलाई के खुवाउनुको लागि जन्माउँछु भनेर जन्माउनु भयो?
अब एक रुपियाँ पैसा छैन तपाईँसँग, बिहे चाहिँ गर्नु सक्नुहुन्छ? यो चाहिँ के हो खास?
आजै केटी त 10-15वटा ल्याउनु भन्नुहुन्छ त।
अनि कति छ अँगालो मारेर सोल्टिनीकोहरू त सबै यहाँ अरे
म हामीलाई पढाउने पैसा चाहिँ अहिलेसम्म आउँदैन।
सबै तपाईँहरू साली साली होइन?
अनि तपाईँ होइन त्यो मम्मीले साथ दिँदैन यता त्यता
सालीहरू
त चुप लागि बस्न है।
भन्दाखेरि नचुप लाग्यो होइन ड्याडी?
बस भनेर हुन्छ, बिहे गर्ने बेला चाहिँ बिहे गरेर अहिले बस
पैसा उडाउने, मैले यता त्यता खाँदै पैसा उडाएँ, त्यो पैसाले हामीलाई म्यानेज गरेको भए के हुन्थ्यो?
अब
केटीलाई अँगालो मारेर फोटो खिच्दै हिँड्यो।
कान्छी आमालाई त अनि भाडामा राखिरहेको छ त, के को पैसा?
त्यो मैले होइन, उसकै हो,
कसरी उसको
जसकै पैसाले भए पनि त।
मैले खर्च गरेको छुइनँ।
यता को अरे को अस्ति त चिन्दिनँ भएछ अरे यता को।
मैले कान्छीको लागि कसैको लागि पनि मैले खर्च गरेको छुइनँ।
कस्टमर पढाइसक्यो उसको मम्मीले भने
कमाउँछु, मेरो दिनमा 500-600 हुन्छ हाजिरा।
यो तपाईँ सल्लाह गर्नुहोस् उहाँलाई के गर्ने हो, यत्तिकै बिजोग बनाउने कि के गर्ने? कि तपाईँलाई अहिले उता प्रहरीमा लानुपर्ने हो कि? यत्तिकै त भएन, कानुनी प्रक्रिया अनुसार चाहिँ विवाह गरेको चाहिँ उहाँ हो, बकाइदा दर्ता छ, बकाइदा यत्रो त नानीहरू छ, यता पनि अब छोड्ने अवस्था छैन।
हजुर हो।
अब तपाईँकै बच्चा हो, तपाईँकै खुन हो।
बिचरा नयाँ
एकछिन क्लोज गरेर फेरि
यता सम्झाउनु, यता सम्झाउनु, अब के भन्नुहुन्छ सम्झाउनु पऱ्यो तपाईँले, नभए अब उता हिँड्नु नभए प्रहरी कार्यालयतिर, उतै बास हुन्छ तपाईँको, आज चौकीमै बास हुन्छ तपाईँको।
अनि फेरि अर्को ल्याउनु जानु ड्याडी।
जब उहाँसँग कुरा मिल्दैन तबसँग तपाईँ चौकीभित्र हुन्छ, थानाभित्र।
मेरो सोल्टिनी नभन न भए नि भनेर त सोल्टिनीहरू त थुप्रो रहेछ त अँगालो मारेको।
होइन, कसरी जोडाएर होइन
सोल्टिनीको यस्तै ब्लक राखेर पुरै भरे
आउनु त यता आउनु न।
लभ म्यारेज गर्ने बेला बाउ
लु अब कसरी लु सम्झाउनु, कसरी बुझाउने? लु बुझाउनु, बुझाउन सक्नुहुन्छ भने उहाँको चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हिँड्नुहोस् उता अब चौकी।
चढेर हौ बाउको मैले कति राम्रो थियो लभ म्यारेज गरेको अनुहार पनि।
भन्नुहोस् तपाईँले।
बिक्नु न, फ्रेम मिलाउनु न।
जेसुकै होस् मान्छे राम्रो जेसुकै होस्, तर मान्छे
सरसल्लाह गर्नु न तपाईँहरू, सरसल्लाह गर्नु न। चित्त त बुझाउनु पऱ्यो नि त, कान्छीको त चित्त बुझाउनु भएको छ, जेठीको चित्त बुझाउनु परेन।
के गर्ने हामी पनि सुन्ने हो।
यदि तपाईँले चित्त बुझाउनु सक्नु भएन भने प्रहरीले बुझाउँछ, हामीले सकेन भने हामी त अब मिलाइदिने कुरा हो, हामीले सकेन भने प्रहरीले सक्छ। अब के गर्ने त नि, हाम्रोबाट त्यति हो। र बुझाउन सक्नुहुन्छ भने लु भन्नुहोस् श्रीमतीलाई,
टाउको ठेलेर हुन्छ कान्छी बिहे गरेर त केही लागेन। अब अहिले टाउको ठेल्नु हुन्छ, दसको पनि बोल्नु न बुझ्ने।
भन्नुहोस् न उहाँ श्रीमतीलाई के भनेर बुझाउने।
मसँग त्यस्तो भन्ने केही शब्द पनि छैन, मैले अघि नै भनिसकेँ।
तपाईँसँग गल्तीको भण्डार छ त, अब कहाँबाट हुन्छ नि समय। ऊ हेर्नुहोस् तपाईँको श्रीमतीले त्यहाँनिर सुन झललल झल्किरहेको लगाइरहेको छ, हेर्नु त, बिचराले त्यस्तो दुःख गर्यो, अब पैसा नि पठाइदिइरहेको रहेछ।
त्यतिखेर
यस्तो हुनुहुन्छ छोरी मान्छे भएर। अब तपाईँ खोइ त अब
तपाईँ फेरि भारी
के गर्नुहुन्छ त, अब जानु त चौकी, के गर्ने अब मिल्दैन भने अब यहाँनिर अब के त तपाईँले आफ्नो श्रीमतीलाई केही चित्त बुझाउनै सक्नु भएन, अब उहाँले त छोड्दैन,
तपाईँले पापालाई डायरीमा कति लेखेर मम्मीले पताएको छ यत्रो बुवा के देखेर डायरी लेखेर के गर्नु ल,
उहाँ त अर्काको छोरी हो, हो कि होइन?
अनुहार परेछ।
जमिनबाट चाहिँ बोट बनेर उम्रेको बिरुवा त होइन होला।
नयाँ पाएपछि छोराछोरी के हो थाहै नहुने हो यस्तो खालको बाउ।
लु भन्नुहोस् त, लु चित्त बुझाउनुहोस्, उहाँसँग सरसल्लाह गर्नुहोस्,
छैन मात्रै भनेर हुँदैन न, मेरो कतिखेर दिने हो त्यसमा पनि हुन्छ।
पैसा खाएपछि छोरी बिहे गरे गर्ने यताउता छोराछोरी हेर्न नसक्ने, पैसा चाहिँ दिनु नसक्ने त्यस्तो हुँदैन त।
भन्नु न, बोल्नु न, बोल्नु न, हामीलाई ढिलो भइसक्यो, बोल्नु न उहाँसँग।
ए होइन,
अब के भन्नु, मैले अघि सब कुराहरू भनिसकेँ त।
अब तपाईँले चित्त बुझाउनु पर्यो नि, तपाईँको जेठी श्रीमती हो। कान्छीले त तपाईँले जे भन्यो कान्छी त फरर बोलिरहेछ अहिले। अब ऊ भनिसक्यो कान्छीले त, होइन, कान्छीले त भनिसक्यो जेठीसँग पनि मिलेर बस्न सक्छु भनेर अघि भनिसक्नु भएको छ।
साथ छ नि त बुढा।
जुनै बुढाको कान्छी बुढी प्यारो।
अनि यस्तो हुनुपर्छ बोल्दा उहाँले चाहिँ सही। लु उठ्नु तपाईँले, लु फेरि पनि एकचोटि तपाईँको श्रीमती उठ्नु त, उठ्नु त ल।
म त भन्छु अब जेठी बुढीसँगै उयो विशेष उयो नै क्यामेरामा आएन है।
उता उता बस्नु, उता उहाँ बस्नु त, यता बस्नु होइन, यहाँ यता बस्नु न, यता
होइन, अब जेठीसँगै खुसी छ भने होइन, मैले त भन्ने छैन नि त।
यता आउनु, यता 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 आउनु, अलिक यता।
त्यही हो,
के भन्नुभयो? अलिक यता आउनु न अगाडि।
हो,
के भन्नुभयो अरे?
म त जेठीसँगै खुसी छ भने पनि ठिक छ।
आमामामामा, कान्छी त ल्याउनु भएछ त नि, एकदम प्यार गर्ने, माया गर्ने।
म त
उहाँको त खुल्ला मन छ,
मायाको कमीले गर्दा
खुल्ला मन छ। यस्तो हुनुपर्छ, जेठीसँग बसे पनि ठिक छ, हाजिर छु, मैसँग बसे पनि हाजिर छु।
हाजिर छु अब केही
अझै भन्नुभएको छ सौता सौता बसे पनि ठिकै छ पनि भन्नुभएको थियो नि अघि, होइन?
म त हो
भन्न यति सब यो के अरे आफ्नो सब यो त्यो राम्रो
ल अब
त।
भएर अहिले भ्याउँदैन।
यस्तै हुनुपर्छ तपाईँ बिहे।